हाई हेलो नमस्ते। आज म यो सलाद बनाउँदैछु। यो सलाद सस चाहिँ हालेको मैले। यो सलादमा चाहिँ क्याप्सिकम, दुई थरीको क्याप्सिकम छ, अनि क्यारोट छ, अनि कुकुम्बर हो। अनि यो सलाद सस चाहिँ हालेर मोलेको मैले। आज म मुकबाङ, यो सलाद सस हो। मुकबाङ चाहिँ मोमो मुकबाङ हो, मोमो र सलादको मुकबाङ। यो चाहिँ टमाटरको अचार। यो टमाटरको अचार चाहिँ टमाटर काट्ने अनि मजाले फ्राई गर्ने तेलमा सुकेको खोर्सानीसँग, अनि त्यहाँदेखि चाहिँ पानी हालिदिने, अनि लसुन र प्याज र टिमुर चाहिँ पनि हालेर मजाले उसिन्ने। उसिनेपछि अनि मेसिन लगाइदिने। मेसिन लगाएर चाहिँ मजाले मेसिनले घोटेपछि अनि यस्तो हुन्छ। अनि यो पुदिना चाहिँ मेरो यहीँ कौसीमा गमलामा छ। मोमोको मुकबाङ हेर्नुहोस् त, मोमो सातो र ठुल्ठुलो मोमो हालेको छु। आज मैले मोमो ठुलो बनाएको छु। अनि यो मोमो बनाउँदाखेरि चाहिँ भिडियो बनाइनँ, किन मुकबाङ भिडियो हाल्छु भनेर चाहिँ बनाएको भिडियो हालिनँ। अनि यो पानी, यो सोडा वाटर हो। खासमा चाहिँ कोक खानुलाई मजा आउँछ, तर मैले चाहिँ सोडा वाटर लिएँ, म कोक खाँदिनँ। अनि अब म मोमो खान सुरु गर्छु है त। अब तपाईँहरूलाई पनि मोमो खुवाउँछु म, एक मुख लिनुहोस् तपाईँहरू पनि। हवस् त, अब म सुरु गरौँ मोमो खानुलाई। अब म मोमो खानु सुरु गरेँ। वाउ, मोमो कति जुसी छ, एकदमै मिठो छ, एकदम मिठो, एकदमै मिठो छ। बोसो कम्ती थियो, मैले त्यो ओइली बेला अलिकता हालेको छु मैले त्यसमा। बोसो त्यति खाँदिनँ पनि, अनि एकदमै चिल्लो बेसी खानु पनि राम्रो होइन, त्यही कारण मैले यो सलाद बनाउँछु। अब अचार चाहिँ माथिबाट हालेको नै मिठो हुन्छ है मोमोमा चाहिँ। मोमो माथिबाट अचार मजाले हालिदिने, पिरो खालको। यो एकदमै पिरो छ, म धेरै पिरो खान्छु, त्यही कारण सुकेको खोर्सानी झन्डै 10-12वटै हालेको छु मैले। अनि ठिकठिकैको टमाटर 3टा हालेको हो। एकदमै पिरो छ, एकदमै पिरो। म चाहिँ एकदम पिरो खान्छु। कोही मान्छे हुन्छ नि त खोर्सानी खाँदाखेरि, हरियो खोर्सानी टोक्दाखेरि नुन चोपाएर खाने, तर मलाई त्यो मन पर्दैन। म चाहिँ भातसँग हरियो खोर्सानी खाँदाखेरि चाहिँ खोर्सानी नचोपाइकनै खान्छु। अनि यो सलाद बनाउँदाखेरि चाहिँ तपाईँहरूले, किनभने यो सलाद सस छैन भने चाहिँ दही अलिकता हाल्नुहोस्, त्यो माथि कागती अलिकता हाल्नुहोस्, अनि त्यहाँदेखि चाहिँ यो सलाद सस बन्छ। तपाईँहरू हाल्नु सक्नुहुन्छ भने ओइली बेला अलिकता हालेर मजाले त्यो दही र कागतीलाई फिटेर अनि सलादमाथि हालेर मिलाउनुहोस्, एकदमै मिठो हुन्छ। अनि यो ससले जस्तै काम गर्छ त्यो पनि, किनभने अनि कागती हालेकोले। अनि कागती पनि दहीमा, दही छैन भने चाहिँ कागती मात्रै हाल्दा पनि हुन्छ तपाईँले। हो, त्यस्तो गरेर खानुहोस् मोमोसँग चाहिँ, किनभने सलाद खानु राम्रो हो। सलाद खानु राम्रो किन हो भने चाहिँ त्यो मोमोमा बोसो हुन्छ, मोमो मासुमा बोसो हालेको बोसो हुन्छ, तेल हुन्छ, त्यही कारण अनि त्यो सलादले चाहिँ आफ्नो जिउलाई इफेक्ट गर्नु पाउँदैन। अनि त्यही कारण त्यो बोसो र मासुको त्यो बेसी फ्याटहरू चाहिँ काट्छ भनेर चाहिँ यो सलाद सस हालेर बनाइन्छ, सलाद खाइन्छ। हो, त्यो हो कारण चाहिँ त्यस्तो हो। अनि म चाहिँ मोमोसँग जतिखेर पनि मोमो खान्छ त्यतिखेर म यो सलाद यसरी नै खान्छु। त्यति साह्रो सलाद चाहिँ मन पर्दैन। अनि मलाई चाहिँ यो रो क्याप्सिकम र अनि कुकुम्बर, क्यारोट यसरी चाहिँ खान्छु म। अर्को सलाद चाहिँ त्यति मन पर्दैन। अब मैले हेर्नुहोस् त, मोमो पनि तिनवटा, दुईवटा र आधी मात्रै खाइसक्नु लाग्यो। यति मिठो छ, यति मिठो मोमो, एकदमै मिठो भएको छ आज। मैले धेरै दिनपछि खाँदैछु मोमो, झन्डै 1-1.5 महिना भयो मोमो नखाएको। आज एकदमै मोमो मिठो भइरहेछ। अनि तपाईँहरू पनि यसरी नै मोमो बनाएर खानुहोस्। हवस् त, अनि आजलाई यतिमै बिदा लिन चाहन्छु। मेरो मोमो मुकबाङ पनि सक्नु लागिसक्यो, भिडियो पनि एकदमै लामो हुने जस्तो छ, त्यही कारण मोमो एकदम मिठो भयो। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर, अनि राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। अनि मेरो सब्सक्राइबर सबैलाई हृदयबाटै नमन गर्न चाहन्छु। बाई, आजको लागि यतिमै बिदा लिन चाहन्छु। अनि अर्को भिडियोमा चाहिँ म कुकिङ भिडियो लिएर आउँछु। हवस् त, बाई।